हेलो नमस्ते फ्रम पोखरा। अहिले म पोखराको यो सिद्धार्थ राजमार्गमा पर्ने सडक खण्डको छोरेपाटनमा छु र आज हामी पोखराको छोरेपाटनबाट फुर्सेखोला हुँदै रामदी मट्टीखान सडक हेर्नेछौँ। त्यसपछि हामी मट्टीखानबाट क्रिस्ती हुँदै पुनः पोखरा नै फर्किनेछौँ। यो सिद्धार्थ राजमार्ग अन्तर्गतको सडक खण्ड हो। अब हामी सिद्धार्थ राजमार्गलाई छोडेर देब्रेतिर लाग्छौँ। यो अगाडिपट्टिको पोखरामा रहेको टिबेटियन रिफ्युजी क्याम्प हो। अब यही टिबेटियन रिफ्युजी क्याम्प हुँदै नै हामी अगाडितिर जान्छौँ। आज हामी जाने मट्टीखान, रामदी, क्रिस्ती यी पोखरा महानगरपालिकाकै वडा हुन्। अहिले हामी यो बेलगाडी चोकमा आइपुगेका छौँ। अब हामी तलतिर लाग्दैछौँ। यो फुर्सेखोलाको छेउमा रहेको सानो बजार, अगाडिपट्टि फुर्सेखोलाको पुल रहेको छ। पहिला यहाँ पुल थिएन होइन, केही वर्ष भयो यहाँ नयाँ पुल बनेको। यो पुल बनेपछि सवारी साधनहरू आउन जानको लागि होइन निकै सजिलो भएको छ। अब बर्खाको बेलामा निकै ठुलो हुन्छ होइन फुर्सेखोला, आउन जानको लागि निकै गाह्रो हुन्छ। पहिला तलबाट झोलुङ्गे पुल थियो फुर्सेखोलामा होइन, पारी तर्नको लागि। अब यो पुल मोटरेबल बनेपछि निकै सजिलो भएको छ। फुर्सेखोलाको पुलभन्दा अगाडिपट्टि यहाँनिर दुईवटा बाटोहरू रहेका छन्। यो लेफ्ट साइडतिर तपाईँहरू लाग्नुभयो भने क्रिस्ती हुँदै यता माथि पौवे गौडे अनि स्याङ्जाको बाढ खोला सिद्धार्थ राजमार्गसँगै जोडिन्छ भने अब हामी राइटतिर लाग्यौँ भने रामदी मट्टीखान यो सडक सुरु हुन्छ होइन। यो सडक निर्माण आयोजना आर्थिक वर्ष 2073-74बाट सुरु भएर अझैसम्म पनि पूर्णता पाउन सकेको छैन। केही समय अघिबाट यो सडक पक्की गर्ने काम, पहिलो लेयरको काम सुरु भएको थियो, तर बर्खाको बेला गरेको हुनाले पहिलो लेयरको काम पनि होइन सबै बगाएर टोड्का टोड्का परेको छ होइन। पहिलो लेयरको कालोपत्रे गर्ने काम यस्तो भएको छ। अब यो माथि दोस्रो चरणको कालोपत्रे गर्ने काम कस्तो हुन्छ हेर्न बाँकी छ। अहिले हामी फुर्सेखोलाबाट नेउपाने डाँडा हुँदै एक हातेमा आइपुगेका छौँ। यो रामदीको एक हाते। अहिले गाउँ सुनसान छ, दिउँसोको समय, अहिले दिउँसोको 12:25 गएको छ। एकदमै गर्मी छ। यो एक हातेको माथिपट्टि डाँडामा रहेको एक हाते देवी मन्दिरमा जाने फुट ट्र्याक हो। सबै कङ्क्रिटको रहेछ, ढुङ्गाको सिँढीहरू भएको भए एकदमै राम्रो हुन्थ्यो। यो एक हाते देवीको मन्दिर अहिले निर्माणको काम भइराखेको छ। यो डाँडामा रहेको एक हाते देवीको मन्दिर 17 लाख रुपियाँको लागतमा अहिले निर्माणको काम भइराखेको छ। नयाँ मन्दिर बनाइएको रहेछ। अनि यो डाँडाबाट, यो मन्दिर रहेको ठाउँबाट यतातर्फ सर्लक्कै हिमालहरू देखिन्थे। अनि यहाँ अगाडिपट्टि पुङ्दीकोटको विशाल महादेवको मूर्ति देखिएको छ, शान्ति स्तूपा देखिएको छ भने तलपट्टि छोरेपाटन, अब यतापट्टि छोरेपाटन अनि पोखरा भ्याली सर्लक्कै देखिएको छ। अनि यहाँनिर हामी आएको सडक पनि देखिएको छ। यतापट्टि यहाँनिर केही भाग ढलान गरिएको छ, यहाँनिर उकालो छ होइन, उकालोमा ढलान गरिएको रहेछ। एक हातेको घुम्तीबाट केही भाग ढलान गरिएको छ, त्यसपछि फेरि कच्ची छ। अनि यस्तै हो के, कतै कच्ची कतै ढलान गरिएको छ। अब यहाँनिर चाहिँ पहिलो चरणको कालोपत्रे गर्ने काम भएको छ र यस्तै नै हो सबै ठाउँहरूमा होइन। यहाँसम्म आइपुग्दा फेरि यस्तो देखिएको छ सडक र सडकलाई चाक्लो बनाइएको छ भने साइडमा ल्यान्ड पनि बनाइएको छ, नाला पनि बनाइएको रहेछ माथिल्लोपट्टि भागमा। यहाँनिर तलपट्टिको नेउपाने डाँडा एक हाते हुँदै हामी अहिले पुरानो रामदी गाउँमा आइपुगेका छौँ। यता माथिपट्टि छ होइन। अब यहाँनिर त यस्तो छ सडक होइन, बर्खाको बेला भएर त्यो नालाहरू बनाएको ठाउँ नि सबै बगाएर रहेको छ।
फुर्सेखोलाबाट रामदी मट्टिखान जाने सडक अहिलेको अवस्था कस्तो छ तपाईहरुले देख्नुभयो। सडक पहिलो चरणको फर्स्ट लेयर कालोपत्रे गर्ने काम फुर्सेखोलाबाट नेउपाने डाँडा हुँदै एक हातेसम्म भएको छ। त्यहाँबाट थोरै कच्ची छ भने फेरि ढलान गरिएको छ। त्यसपछि बीचमा आएर अलिकति फर्स्ट लेयर कालोपत्रे गरिएको छ। त्यसपछि माथि रामदी गाउँसम्मै, पुरानो रामदी गाउँसम्मै कच्ची रहेको छ हैन, केही पनि गरिएको छैन। त्यही कटानको काम र नाली बनाउने कामहरू मात्र गरिएको छ। अहिले हामी मट्टिखान भ्यू पोइन्ट रहेको डाँडामा आइपुगेका छौँ। यो डाँडा 1540 मिटरको उचाइमा रहेको छ। अब मट्टिखान भ्यू पोइन्ट हैन पोखराको नजिकै भए पनि यो ग्रामीण भेगमा भएको हुनाले थोरै मात्र पर्यटकहरूले घुम्ने गर्दछन्। तर पोखरा सहर र वरपरका हिमाल हेर्नको लागि मट्टिखान भ्यू पोइन्ट एकदमै सुन्दर मानमोहक गन्तव्य हो। अब मट्टिखान स्याङ्जा र कास्की जिल्लाको सिमानामा पर्छ। सामान्यतया मट्टिखान पिकनिक र पार्टीका लागि एकदमै उत्तम ठाउँ रहेको छ। हामीले मट्टिखान भ्यू पोइन्ट हेऱ्यौँ र तल झरेर यो मट्टिखान भ्यू रिसोर्टको आडबाट अब क्रिस्तीतिर लाग्दैछौँ। मट्टिखानको भ्यू पोइन्टबाट हामी यहाँ आइपुग्दाखेरि यो क्रिस्ती जाने सडक, यो जङ्गल हुँदै जाने सडक कान्लामा नाला बनाइएको रहेछ। राम्रो नै छ क्या यहाँसम्म त। यहाँबाट तल हेर्दाखेरि तल रामदी गाउँ अनि यहाँ ठाडै भिर छ। त्यो मट्टिखानको भ्यू पोइन्टबाट यहाँसम्म राम्रो बनाइएको रहेछ, किनभने यहाँ माथि प्राइभेट ल्यान्डमा जानको लागि। अब हामी जाने भनेको यता तलतिर
र सबै जङ्गलमा घाँसै घाँस रहेछ। अब बर्खाको बेला केही पनि नहिँड्ने होइन, यताबाट सवारी साधनहरू नहिँड्ने भएकोले हामीलाई हाम्रो बाइकसम्म लिएर जानको लागि पनि एकदमै असजिलो छ। यहाँनिर पोखरी रहेछ होइन, यतापट्टि एकदमै शान्त छ, सबै जङ्गलको बाटो रहेछ। अनि बर्खाको बेला भएर सबै भत्किएको पनि छ, कोही ठाउँमा त रुखहरू पनि खसेको छ। तर यो बाटो सर्टकट हुन्छ। हामी तल फुर्से खोलाबाट यता नेउपाने डाँडा, एक हाते रामदी हुँदै माथि मट्टिखानमा आइपुगेका थियौँ। मट्टिखानबाट फेरि तल जाँदाखेरि चाहिँ लामो हुन्छ भनेर हामीले यो बाटो आएका थियौँ। तर यो बाटोको अवस्था यस्तो छ होइन, सुनसान छ जङ्गल, खाली चराचुरुङ्गी किरा फट्याङ्ग्राहरूको मात्र आवाज आएको छ होइन, एकदमै सुनसान छ क्या जङ्गल। यहाँनिर रेड बेरीहरू होइन, यो रेड बेरी हो भने त पाकेको रहेछ होइन, अब खान हुन्छ यो खास रेड बेरी। यस्तो यो कात्रे काँडा भन्छ नि, यो पनि फल्दो रहेछ कि, यस्तो रेड यहाँनिर फलेको छ है। भन्दा माथितिर सबै कच्ची छ। अब यहाँबाट हामीले फेरि ढलान बाटो देख्न सक्छौँ होइन। अब तलतिर हामी यो ढलान बाटो हुँदै जान्छौँ। अगाडिपट्टि हामी त्रिशूल देख्न सक्छौँ होइन, त्यो डाँडामा त्रिशूल रहेको रहेछ। अब त्यहाँ पनि हेर्नेछौँ होइन। अब एकदमै ठुलो ढुङ्गा पनि रहेको रहेछ त्यहाँनिर। भगवान शिवको त्रिशूल राखिएको यो डाँडामा यतापट्टि घर पनि रहेछ होइन। यहाँनिर मौरीहरू पनि पाल्नु भएको रहेछ होइन। सबै मौरीहरू चाहिँ अरिङ्गलले खाएको रहेछ। 1 2 3 4 5वटा घारहरू पाल्नु भएको रहेछ मौरी। अब यो जङ्गलको बिचमा छ नि त, अनि यहाँनिर चाहिँ यति ठुलो होइन भगवान शिवको त्रिशूल र डमरू राखिएको रहेछ। अनि उतापट्टि त्यो ठुलो ढुङ्गाको तलपट्टि मन्दिर रहेको छ होइन। यहाँनिर यहाँ अगाडिपट्टि ठुलो ढुङ्गा रहेछ होइन, चट्टान जस्तो एकदमै ठुलो ढुङ्गा रहेछ। त्यसैको तलपट्टि यो मन्दिर बनाइएको रहेछ होइन। यहाँनिर चाहिँ यति ठुलो ढुङ्गा माथि छ होइन, अनि कट पिस लगाइएको रहेछ ढुङ्गा भने बिचको ढोका चाहिँ एकदमै कलात्मक काठको राखिएको छ। अनि फेरि बिचमा एउटा गेट पनि राखिएको रहेछ यो मन्दिरमा होइन, फलामकै गेट राखिएको छ। यतापट्टि घन्टीहरू छन् भने एकदमै राम्रो छ। तर यस्तो माथि डाँडामा पनि होइन, यतापट्टि यति ठुल्ठुलो ढुङ्गाहरू रहेको छ, तर यो बजारबाट कट पिस किनेर ल्याएर लगाइएको रहेछ।
हामी मट्टीखानबाट तलतिर झर्दै यो बाटो हुँदै यो त्रिशूल, भगवान शिवको त्रिशूल र डमरू राखिएको डाँडामा आइपुगेका छौँ।
हजुर।
अनि यो डाँडाको नाम के रहेछ सर?
यो कैलाश शिवढुङ्गा, ओम कैलाश शिवढुङ्गा निर्माणको लागि तयारी छ, भइराखेको पनि छ।
होइन, भइराखेको नै छ।
हजुर
अनि त्यो ठुलो ढुङ्गा मुनि चाहिँ मन्दिर छ, त्यो भित्र
हजुर। भित्र त शिवजी के अरे अमरनाथ ऊहरूको मूर्ति छ नि त्यहाँ।
मूर्ति छ
हजुरहरू त्यहाँ दर्शन गरेर आउनुभएको भए हुन्थ्यो हेरेर।
होइन, चाबी लगाएको छ,
होइन, हेर्न त पाइन्छ नि।
हेर्न पाइन्छ हो, चाबी लगाएको रहेछ।
हजुर
त्यही भएर हामी गएनौँ। यतातिर हेरेको मौरीहरू पाल्नु भयो रहेछ, घर रहेछ, तर कोही नभएको हुनाले पसेनौँ होइन हामी।
हजुर। उहाँ फेरि आजै पोखरा जानुभएको।
ए पोखरा जानुभएको छ गुरुजी।
हजुर।
ए हजुरको घर कता?
मेरो चाहिँ यहीँ गोलखाल्टा।
गोलखाल्टा हो।
हजुर
ए अनि यता वनतिर आउनुभएको तपाईँ घाँस काट्न?
हजुर। यति झिक्रा झिक्री लिएर आऊँ भनेर आएको।
अनि बाटो त एकदमै अहजिलो रहेछ नि होइन? यो क्रिस्टीको दोपरेबाट सुरु हुन्छ होला होइन यो बाटो? यता मट्टीखानसम्म पुग्दो रहेछ नि यो बाटो।
जी हजुर, त्यही दोपरेबाटै हो।
ए
यताबाट आएको त्यहाँसम्म तलसम्म त पिच आइछ, पिच छ।
ए
अहिले बजेट परेको छ 1 करोड चाहिँ 40 लाख जति।
ए ए
त्यो यो ग्राभेल बनाउने कि पिच गर्न पिच पुग्छ भनेर अब त्यो गरेको छ।
हजुर।
अब त्यो चाहिँ असोजदेखि काम सुरु गर्ने भनेको छ। मेरो नाम गणेश बहादुर कुँवर हो।
अहिले हामी ओम शिव ढुङ्गाबाट तल झरेर ठकुरी गाउँ हुँदै यो क्रिस्टीको ठुला चौरमा आइपुगेका छौँ। उतापट्टि ठकुरी गाउँ अनि माथिपट्टिका गाउँहरू देखिएको छ भने अब यो क्रिस्टीमा रहेको यो सडक हो। यो सडक हुँदै हामी स्याङ्जाको बाढखोलासम्म पुग्न सक्छौँ, सर्टकट हुन्छ। यो क्रिस्टीको नाच्ने चौर, यो welcome gate, तलपट्टि स्कुल रहेको छ होइन। अनि यहाँबाट तलतिर हरिया डाँडाकाँडाहरू एकदमै सुन्दर दृश्यहरू देखिँदो रहेछ यहाँ माथिबाट हेर्दाखेरि। र अहिले हामी यो दोपरेमा आइपुगेका छौँ। अब क्रिस्ती गाउँ हेरियो, सर्लक्कै घुमेर हामी अब पोखरातिरै फर्कँदैछौँ होइन। यो दोपरे हो होइन, दोपरे पनि एकदमै राम्रो छ कि अहिले त पक्की सडक भएपछि होइन। यता तलपट्टि यहाँ दोपरेबाट त हिमाल पनि देखिन्छ। अहिले अब पानी पर्ला पर्ला जस्तो भएको छ, त्यसैले ड्रोन सट मैले लिइनँ। मेरो युट्युब च्यानलमा धेरै भिडियोहरू पनि छ यतातिरको ड्रोन सट। अनि यो दोपरेमा दुवैतर्फ घरहरू रहेछन्, सानो बजार जस्तो रहेछ होइन। सडक त साँघुरो नै छ। अब यही सडक भएर पनि हामी यता स्याङ्जातिर निस्किन सक्छौँ भने यता अगाडिपट्टि देख्नुभएछ नि त्यो चोकबाट माथितिर लाग्नुभयो भने तपाईँ फोक्सिङ, भरत पोखरी, निर्मल पोखरी हुँदै यता बागमारा हुँदै कोत्रेसम्म निस्किन सकिन्छ यही सडक हुँदै। अब हामी भने तलतिर लाग्दैछौँ होइन। पानी पर्ला पर्ला जस्तो छ। यो पोखराको सबैभन्दा बढी सुन्तला फल्ने ठाउँ बयली होइन। यहाँ आउँदा आउँदै ठुलो पानी पर्यो। अब पानी परेपछि त एकातिर ओत लाग्नुपर्छ होइन। अब पानी बिदो भएपछि हामी तलतिर झर्नेछौँ। एकदमै ठुलो पानी परेको छ। अगाडिपट्टि मन्दिर रहेको छ होइन, तलपट्टि घुम्तीमा त्यहाँनिर दोकानहरू पनि छ। हामी त्यहीँ बस्नेछौँ यहाँ तलपट्टि। पानी बिदो भएपछि यस्तो देखिएको छ। अगाडिपट्टि अझै पनि हिमालहरू देखिएको छैन होइन, पानी बिदो भइसकेको छ। र आजको हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, कमिटमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला।